अब सम्पूर्ण नेपाली जनताहरूमा, सम्पूर्ण एमआरआर ग्रुपका सदस्यहरूमा कमरेड केपी ओलीको लाल अभिवादन छ। अभिवादन टक्राउन चाहन्छु। खासमा मैले खासै धेरै ठुला कुराहरू गरिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि केपी ओली बन्या केपी ओली नै हो। हेर्नुहोस्, अरू जति नै चम्के पनि, अरू जति नै बोले पनि यो देशमा केही हुनेवाला छैन। केपी ओलीले मात्र यो देश बनाउन सक्छ। केपी ओलीले मात्र यो देशको उन्नति, प्रगति र विकास गर्न सक्छ भन्न चाहन्छु। एउटा उखान छ, बाँदरले हाँगा मात्रै हल्लाउन सक्छ, रुखै बाँच्न त सक्दैन। हेर्नुहोस्, त्यसो भए हुँदाखेरि अरू ठुलो ठाउँमा भए भन्दैमा अरूलाई चाहिँ के के नो काम गर्ला भन्ने आश नगर्दा पनि हुन्छ। हुन त हाम्रो देश सतीले सराप्या देश भन्छन्। कहिले एउटा राम्रो काम गरौँ न त भनेर राम्रो कामको थालनी गर्न थाल्यो भने अर्काले खुट्टा तान्ने प्रवृत्ति बढी हुन्छ र थाले काम पनि फेरि चिप्लिन्छ। खासमा बढी यो गुरिल्लाहरू बढी चम्किराखेको अवस्थाले पनि हुनसक्छ। अर्को पनि एउटा उखान छ, बोका नारेर कहिले दाइ हुँदैन, हेर्नुहोस्, गधा धोएर कहिले गाई हुँदैन। त्यसै गरी अरू चम्केर यो देशमा केही हुनेवाला छैन। केपी ओलीले मात्र यो देश बनाउन सक्छ। केपी ओली भने केपी ओली नै हो, अरूको चाहिँ मात्र एउटा बोली मात्र हो भन्न चाहन्छु। केपी ओलीको बोली पनि छ, केपी ओलीको काम पनि छ। त्यसो भए हुँदाखेरि केपी ओलीले मात्र यो देश बनाउन सक्छ, नयाँ नेपाल निर्माण गर्न सक्छ। अरूले खासै गतिलो काम गर्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मलाई एकचोटि प्रचण्डजीले साह्रै नमजाले भन्नुभएको छ कि राजनीति भने मने सम्भावनाको खेल हो। उहाँले राजनीतिलाई खेल सम्झिनु भएको छ। नौ नौ महिनामा एउटा गेम खेलो, त्यसपछि अर्को 9 महिना आउँछ, म त गेम खेल्दा खेल्दै गलिसकेँ त, ल अब तैँले गेम खेल्नु पर्यो भनेर जिम्मा लगाए जस्तो उहाँले राजनीतिलाई गेम सम्झिनु भएको छ। तर राजनीति त्यस्तो होइन। हेर्नुहोस्, राजनीति भने केपी ओलीले मात्र बुझाएको छ। म प्रधानमन्त्री भएर त्यो देशमा धेरै प्रगति उन्नति गर्ने विचार राखेको थिएँ, मैले अठोट राखेको थिएँ। तर मैले जति विचार र अठोट राखेको थिएँ त्यति काम गर्न सकिनँ। त्यसको लागि सारा नेपाली जनतामाथि क्षमा माग्न पनि चाहन्छु। र फेरि पनि केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भयो, केपी ओली प्रधानमन्त्री हुने अवसर फेरि पाइयो भने यो देशमा ठुलै नै हाहाकार, हाहाकार त भन्नु मिल्दैन, ठुलै नै प्रगति हुन्छ जस्तो मलाई लाग्छ। बडा नाजुक लाग्छ देशको अवस्था सम्झिँदाखेरि। जसरी 9 महिनासम्म बच्चा पेटमा राखेर गर्भ तुहिँदाखेरि कस्तो नरमाइलो हुन्छ हेर्नु, सबैलाई थाहा छँदैछ। त्यसै गरी नौ नौ महिनासम्म प्रधानमन्त्री भएर धेरै ठाउँमा हातहरू हालिसकेका हुन्छ, धेरै कामहरू गरिसकेका हुन्छ। अनि त्यो काम चाहिँ स्वात्तै चिप्लाएर फेरि अर्को अर्को जन्माउनुतिर लागेर बल गरेर त हुँदैन। त्यसो भए हुँदाखेरि जसले कार्य गर्नुहुन्छ मजाले गर्नुहोस्, डटेर गर्नुहोस् भन्न चाहन्छु। केपी ओलीले सबै नेपाली जनताहरू, त्यसै गरी सम्पूर्ण 601 अरू सभासदहरूलाई भन्ने कुरा पनि यही हो। अन्त्यमा के भन्न चाहन्छु भने केपी भने केपी नै हो, जसरी हुन्छ के गरेर हुन्छ केपीलाई फेरि प्रधानमन्त्री बनाउनुहोस्, यो देशले अवश्य पनि कोल्टे फेर्नेछ भन्न चाहन्छु। धन्यवाद छ। फेरि पनि अभिवादन छ, अभिवादन टक्राउन चाहन्छु। अभिवादन छ, धन्यवाद छ, धन्यवाद।